मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्तनो हरि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुहेक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम श्रीकृष्णाय नमो नमः। अब आजको यो श्रीमद्भगवत गीता सुरु गर्नुभन्दा अगाडि मैले अघि त्यो ब्रह्माकुमारीमा पढेको आजको श्लोक चाहिँ के छ त, भनाइ के छ भन्दाखेरि, कहिले कहिले हामी हाम्रो अनुसार अरूलाई बदल्न कोसिस गर्छौँ, त्यो पनि एउटा के हुन्छ त, हानिकारक हुनसक्छ। किनभने हाम्रो अनुसार कोही बदलिन्छ भने त्यसले पछि गएर राम्रो काम गर्दैन, उसले खुदै बदल्नु पर्यो नि है। त्यसैले हामी अनुसार अरूलाई बदल्न कोसिस नगरौँ, उसको भित्रैबाट चाहिँ बदल्ने होस्। अब आज यो जुन श्रीमद्भगवत गीताको 12औं अध्याय जुन चाहिँ भक्ति योग हो, त्यो म पढ्न गइरहेको छु। र भगवान श्रीकृष्णको जय, भगवान श्रीकृष्णको जय, भगवान श्रीकृष्णको जय। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। हे श्रीकृष्ण, एउटा जस्तो त्यो दीनबन्धुले पुराण भनेको ठाउँमा यहाँ हाम्रो यो बानियाटारमा पनि लगाएका थिए। अनि यो दीनबन्धु उनका बुवा नारायण प्रसादले नै सुरु गरे होलान् यो जुन बिचबिचमा झाँकीहरू लाउने। अनि त्यतिखेर पनि झाँकी लाउने, गीत गाउने, रमाइलो हुने। एउटा गीत मलाई आयो, गीत भन्नाले अब भगवान्लाई सम्झिने। बाँसुरीको धुन मिठो बन्सी बजाइदेऊ न, बाँसुरीको धुन मिठो बन्सी बजाइदेऊ न, तिम्रो घर आउनलाई बाटो देखाइदेऊ न, श्री कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, है श्री कृष्ण दयाको खानी हामीलाई गोकुल राधे लाने कि नलाने। गोकुल श्रीकृष्णको परमधाम। र अब आजको 12औं अध्याय म पढ्न गइरहेको छु। यसमा चाहिँ के छ भन्दाखेरि, मैले अघि नै भनिसकेँ, यो भक्ति योग नाम रहेको अध्याय रहेको छ। यसमा अर्जुनले अब श्रीकृष्णलाई भन्छन्, जो अनन्य प्रेमी भक्तजन पूर्वोक्तमा हजुरले भन्नुभयो त्यस प्रकारले निरन्तर हजुरको भजन ध्यान भक्तिमा लागेर हजुरलाई सगुण रूप परमेश्वर मानेका छन्। र अर्को जो भक्तले हजुरलाई केवल अविनाशी सच्चिदानन्दघन निराकार ब्रह्मलाई नै अति श्रेष्ठ भावद्वारा पूजा पुकार गरेका हुन्छन्, यी दुवै प्रकारको भक्त तथा उपासकमा उत्तम भक्ति तथा उत्तम योग व्यक्ता चाहिँ को हो त प्रभु, मलाई बताउनुहोस् न। उनले सोधेपछि भगवान् श्रीकृष्ण भन्नुहुन्छ, आफ्नो मनलाई एकाग्र गरेर आफ्नो मनमा नै निरन्तर मेरो भजन ध्यान भक्ति उपासनामा लागेको जो भक्तजन अतिशय श्रेष्ठ श्रद्धाद्वारा युक्त भएर म सगुण तथा साकार रूपमा परमेश्वरलाई नै पुकार गरेको हुन्छ, त्यस्तो भक्तहरू मलाई योगीहरूमा अति उत्तम योगी हो भनेर मान्य रहेको छ। फेरि भन्नुहुन्छ, परन्तु जो मनुष्यले आफ्नो इन्द्रियहरूको समुदायलाई निरासक्त भावले आफ्नो वशमा गरेर मन बुद्धिभन्दा पर सर्वव्यापी अकथनीय स्वरूप र सधैँ समान तथा एक रस रहने नित्य अचल निराकार अविनाशी आजन्म अकायम सर्वाधार सच्चिदानन्दघन ब्रह्मलाई निरन्तर एकी भावले ध्यान गर्दै भजेका हुन्छन्, ती सम्पूर्ण भूत भनेको सृष्टि अवयवको हितमा क्रियाशील तथा रत रहेको हुन्छन्।
र सबैमा समभाव राख्ने योगीहरूले पनि मलाई नै प्राप्त गरेका हुन्छन्। सच्चिदानन्दघन निराकार ब्रह्ममा आसक्त चित्त भएको मनुष्यको साधनमा परिश्रम विशेष रहेको हुन्छ, किनकि देहाभिमानीको मनुष्यको लागि निराकार अव्यक्त विषयको ज्ञान प्राप्त गर्नको लागि मेहनतको गति अति नै दुःखपूर्वक रहेको हुन्छ, किनकि मनुष्यको शरीर विषय वासनामा सधैँ लालायित भएको हुनाले साकार अनुभव प्राप्त गर्नुभन्दा निराकार प्राप्त गर्नको लागि अति कठिन हुने गर्छ। फेरि भन्नुहुन्छ, परन्तु जो भक्त मेरो परायण भएको हुन्छ, चाहे त्यो मेरो साकारको भक्त होस् वा मेरो निराकारको भक्त होस्, जुनसुकै भक्तजन होस्, जुन मनुष्यले आफ्नो सम्पूर्ण कर्मलाई निरासक्त भएर मलाई नै अर्पण गरेर मलाई सगुण रूप परमेश्वर मानेर या मलाई निराकार परमेश्वर मानेर मेरो नै अनन्य भक्ति योगद्वारा निरन्तर चिन्तन मनन गर्दै मेरो भजन भक्ति र उपासना गरेका हुन्छन्। हे अर्जुन, जुनसुकै विधिले मेरो भक्तले मलाई नै निरासक्त भावले, आसक्ति चाहिँ हुनु भएन, पुकारेर चित्त लगाउने गर्छ र मेरो नै प्रेमपूर्वक भक्ति उपासना गर्ने कार्य सुरु गरेको हुन्छ, त्यस्तो भक्तको मैले शीघ्र नै मृत्युरूप संसार समुद्रबाट उद्धार गर्दछु। मतलब जन्म मृत्यु हुँदैन है भनेर भन्नुहुन्छ। तिमीले सधैँ निरासक्त भएर ममा मन लगाऊ, ममा बुद्धि लगाऊ, मलाई भज, मलाई पुकार गर। यसो गर्नाले तिमीले मलाई नै प्राप्त गर्नेछौ। यस सत्य ज्ञानमा कुनै शङ्का अर्थात् संशय रहेको छैन भनेर सम्झाउनुहुन्छ। फेरि भन्नुहुन्छ, यदि तिमीमा आफ्नो मनलाई निरासक्तको भावको साथसाथमा ममा स्थिर तथा अचल स्थापन गर्नको लागि समर्थ छैन भने हे अर्जुन, अभ्यास रूपी योगद्वारा मलाई प्राप्त गर्ने प्रयास गर। मलाई प्राप्त गर्नको लागि निरासक्त कर्म गर। यदि तिमी उपयुक्त अभ्यास रूपी योगमा पनि असमर्थ भयौ भने तिमी केवल निरासक्त हौ र तिमीले गर्ने सम्पूर्ण कर्म मेरो लागि समर्पण गर। तिमीले गर्ने सबै कर्म मेरो लागि गर र मेरो परायण भएर गर। यस प्रकारले तिमीले मेरो लागि निमित्त कर्मलाई गर्दै गर्दा योग रूपी सिद्धि प्राप्त हुनेछ। त्यो योगद्वारा पनि मलाई नै प्राप्त गर्नेछौ। यदि मेरो प्राप्त गर्ने योगरूपी सिद्धिको आश्रित भएर पनि उपर्युक्त योगरूपी सिद्धि गर्नको लागि पनि तिमी असमर्थ भयौ भने मन र बुद्धि आदिभन्दा पनि पर विजय पराजय हुने सबै कर्मको कर्मफल प्राप्त गर्ने आसक्ति हुने विचारलाई त्याग। तिमीले सम्पूर्ण कर्म मलाई नै समर्पण गर। फेरि भन्नुहुन्छ, कर्मको मर्मलाई नजानी गरिएको अभ्यास कर्मभन्दा ज्ञान कर्म श्रेष्ठ हो। ज्ञान कर्मभन्दा परमेश्वरको भक्ति कर्म, उपासना र ध्यान कर्म श्रेष्ठ हो। ध्यान कर्मभन्दा पनि कर्मको कर्मफल प्राप्तिको आसक्तिलाई त्यागेर निरासक्त हुनु श्रेष्ठ कर्म हो। किनकि कर्मको कर्मफल त्याग गरेर निरासक्त भएर गरिएको कर्मद्वारा तत्काल नै परम शान्तिलाई प्राप्त हुन्छ। यहाँ के भन्नुहुन्छ भने कर्म गर है, कर्म गर्यो भने अरू केही पनि चाहिँदैन भन्नुहुन्छ। जो मनुष्यले सबै भूत सृष्टि अवयवमा द्वेषभाव रहित भएर, स्वार्थ रहित भएर, सबैलाई प्रेमी र हेतुरहित भएर दयालु हुन्छ तथा ममता रहित, अहङ्कार रहित, सुख दुःखको प्राप्तिमा सम र क्षमतावान रहेको हुन्छ, अर्थात् अपराध गर्नेलाई पनि अभय दिने भएको हुन्छ तथा जो योगीको मन निरन्तर सन्तुष्ट रहेको हुन्छ, मन इन्द्रियसहित शरीरलाई आफ्नो वशमा राखेको हुन्छ र मनदेखि नै दृढ निश्चय गरेर मेरो भक्ति उपासना गरेको हुन्छ, ममा नै सबै कर्म अर्पण गरेको हुन्छ तथा मन बुद्धिलाई स्थिर गरेको हुन्छ, त्यस्ता भक्तजन मलाई साह्रै मनपर्छ, अति मेरा अति प्रिय भक्तजन हुन् भनेर सम्झाउनुहुन्छ। जुन मनुष्यलाई कुनै पनि अवस्थामा तथा जुनसुकै कारण भएर पनि अहङ्कार तथा उद्वेग प्राप्त हुँदैन, अहङ्कार पनि नहुने, एकदम ब्रुक ब्रुक नउठ्ने पनि, जो स्वयं पनि जुनसुकै अवस्थामा कसै पनि सँग पनि उद्वेग राखेको हुँदैन तथा जो योगीजन हर्ष, विस्मात, भय र उद्वेग आदिद्वारा रहित भएर सधैँ समान रहेको हुन्छ, यस्तो योगीजन मेरो प्रिय भक्त हो, यस्तो भक्त मलाई धेरै प्रिय लाग्दछ भनेर सम्झाउनुहुन्छ। फेरि भन्नुहुन्छ, जो मनुष्य आकाङ्क्षा रहित बाह्य तथा आन्तरिक शुद्ध ज्ञान तथा कर्ममा निरासक्त तथा चतुर, पक्षपात रहित, र दुःख सुख लाभ हानि सबैलाई पर अर्थात् निरासक्त भएको छ। यस्तो निरासक्त भएको सबै आसक्तिको साधन गर्ने त्यागी भक्तजन मेरो लागि अति नै प्रिय छ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई बताइरहनु भएको छ। फेरि भन्नुहुन्छ, जो मनुष्य न कहिले कुनै पाएर हर्षित हुन्छ, न केही गुमाएर चिन्ता गर्छ, न केही पाएर खुसी हुन्छ र अन्य कसैको द्वेष गर्छ, न कुनै वस्तुको शोक गर्छ र मनमा कुनै किसिमको कामना राखेको हुन्छ तथा जो शुभ र अशुभ सम्पूर्ण कर्मलाई त्याग गरेर निरासक्त भएको सधैँ सम भएर कर्म गर्ने यस्तो भक्तियुक्त भक्तजन मलाई अति प्रिय लाग्छ भनेर भगवानले सम्झाइरहनु भएको छ। फेरि भन्नुहुन्छ, जो मनुष्य शत्रु मित्रमा र मान अपमानमा सुख दुःखमा सम रहेको हुन्छ तथा सर्दी गर्मी लाभ हानि खुसी विस्मात आदि द्वन्द्वमा पनि सधैँ समान रहेको हुन्छ, केही फरक देखिँदैन र शरीर संसार विषय वासनामा सधैँ आसक्ति रहेको हुन्छ। जो मनुष्य निन्दा घृणा स्तुतिलाई पनि समान हो भन्ने जानेको हुन्छ, मननशील भएर जुन किसिमले पनि शरीरको निर्वाह गरेर पनि सधैँ सन्तुष्ट रहेको हुन्छ र रहने स्थानमा पनि ममता र आसक्तिद्वारा रहित भएको तथा स्थिर बुद्धि भएको भक्तजन मलाई अति नै प्रिय लाग्दछ। अन्त्यमा भन्नुहुन्छ, परन्तु जो श्रद्धायुक्त मनुष्य मेरो परायण भएर माथि भनिएको धर्ममय अमृतलाई निष्काम प्रेम भावले सेवन गरेको हुन्छ, यस्तो भक्त मलाई अतिशय प्रिय हुन्छ भनेर यो 12औं अध्यायमा श्रीमद्भगवद् गीताको 12औं अध्यायमा श्री कृष्णले अर्जुनलाई आफ्ना भक्तहरू कस्ता कस्ता हुन्छन्, कुन चाहिँ प्रिय भक्त हुन्छन् भनेर बताउनु भएको छ। र यस प्रकारले उपनिषद, ब्रह्मविद्या तथा योगशास्त्र रूपमा रहेको श्रीमद्भगवद् गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको भक्ति योग नामको 12औं अध्याय पुरा भयो। श्री कृष्णार्पणमस्तु। र आजको यो सुन्दर बिहानी 2078 साल आषाढको 4 गते शुक्रबार 3 दिनसम्म लगातार पानी परेर धेरै वितण्डा मचाएको थियो। अब आज चाहिँ मौसम एकदम सफा छ र प्रकृति पनि सधैँ निर्मोही हुन्नन्, उनले पनि समान व्यवहार गर्छिन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः